प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक आफू 14 वर्ष जेलमा बसेको बताउने गरेका छन्। झापाबाट सक्रिय राजनीति सुरु गरेका खड्ग प्रसाद ओली साबिक युवा 2 तेह्रथुममा 2008 साल फागुन 11 मा जन्मिएका हुन्। झण्डै 6 दशक लामो राजनीतिक जीवनमा पटक पटक गरी 14 वर्ष जेल बसेका उनी अहिलेसम्म 2 पटक प्रधानमन्त्री भइसकेका छन्। 24 असोज 2072मा संसदबाट पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित ओली 287 दिन सिंहदरबार बसेका थिए। दोस्रो पटक 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीको जेल यात्रा भने उनले भने जस्तै कहाली लाग्दो नै छ। पढाइको सिलसिलामा झापा आन्दोलनका शहीद रामनाथ दाहालसँग ओलीको भेट भएको थियो। चलाख र राम्रो विद्यार्थी देखेपछि दाहालले ओलीलाई आफ्नै घरमा राखेर पढाए। दाहालको प्रेरणाले ओलीमा राजनीतिक झुकाव बढ्दै गएको थियो। विद्यार्थी छँदादेखि नै ओली मिठो र प्रष्ट ढंगले बोल्थे। अरूको खुलेर आलोचना गर्ने ओली एसएलसी सकेपछि गाउँकै प्राथमिक विद्यालयमा पढाउन सुरु गरे। तर राजनीतिमा सक्रिय हुन थालेपछि पढाउने कामलाई निरन्तरता भने दिन सकेनन्। ओली 2023 सालदेखि नै राजनीतिमा प्रवेश गरेका हुन्। विक्रम सम्वत 2025 देखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी फाटको फ्याक्सन कमिटिमा आबद्ध भई त्यसको नेतृत्व गरेका उनले 2026 सालमा संगठित सदस्यता पाए। विक्रम सम्वत 2026मै तत्कालीन कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी लिएका उनी 2027 वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्वकोशी प्रान्तीय कमिटिसँगको एकीकरण अभियानका अगुवा बनेका उनी झापा विद्रोहमा सहभागी भए। विक्रम सम्वत 2028 वैशाखमा तत्कालीन पूर्वकोशी प्रान्तीय कमिटिबाट नेपाल कम्युनिस्ट पार्टी अलग भएपछि 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटिको प्रमुखका रूपमा ओली अघि सरे। पञ्चायत विरोधी आन्दोलन र प्रजातन्त्र प्राप्तिका आन्दोलनमा उनी विभिन्न पटक जेल परे। पहिलो पटक उनी 2027 फागुन 16 गते झापाबाट गिरफ्तारीमा परेका थिए। त्यस बीचमा पटक पटक गरी 10 पटक भन्दा बढी गिरफ्तारीमा परेका थिए। 2030 असोज 23 गतेदेखि उनको लामो जेल जीवन प्रारम्भ भएको थियो। रौतहट गौर जेल, गौर थाना हुँदै वीरगञ्ज थाना र 2030 मंसिर 8 गते उनलाई भद्रगोल जेल काठमाडौँमा चलान गरियो। पछि केन्द्रीय कारागार नखु जेलमा बस्दै गर्दा 2036 जेठमा उनी जेलमुक्त भएका थिए। पछि फेरि 2037मा गिरफ्तार भई 2044 असार 11मा भद्रगोल जेलबाट उनी रिहा भए। केपी ओलीको जेल जीवन अत्यन्तै पीडादायक बन्यो। कमजोर इच्छाशक्ति भएको भए भनिन्छ ओली त्यतिबेला बाँचेर फर्कने स्थिति नै थिएन। जेलमा ओलीलाई टीबी र अल्सर दुवै रोगले सताएको थियो। 2034 सालतिर उनी उठ्नै नसक्ने अवस्थामा पुगे। उनी बसेको ठाउँबाट जुरुक्क उठ्न सक्दैनथे, कसैले उठाइदिनु पर्थ्यो। बिस्तारै ओलीले अल्सर र टीबीलाई जिते। 2044 सालमा जेलबाट छुट्दा उनी अत्यन्तै दुब्ला पातला भएका थिए। जेलबाट छुटेपछि ओली प्राय रौतहटतिरै थिए। त्यसबेला झापाबाट भागेका एमाले नेताहरू प्राय रौतहटमै जम्थे। ओली जेलबाट छुटेको 2-3 वर्षपछि नै बहुदल आइहाल्यो, तर प्रजातन्त्र आए पनि ओलीलाई रोगले लखेट्न छाडेन। बहुदल कालमा मृगौला ड्यामेज भयो, तैपनि ओलीमा रोगसँग जुझ्ने क्षमता जेलमा बस्दा जस्तै देखियो। तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 2061 माघ 19 को कदमपछि उनले नजरबन्द पनि भोगेका थिए। झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा सक्रिय ओली संविधान सभाबाट जारी नयाँ संविधानपछि पहिलो तथा मुलुकको 38औं प्रधानमन्त्री बन्न सफल भए। हुन त 2051 सालमा एमालेका तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बनेर ओलीले राजकीय पदको यात्रा थालेका थिए। लामो समय जेल नेल भोगेका नेता ओली वाकपटुतामा विशेष दखल राख्छन्। उनको भाषण कला सबैको चासोको विषय रहँदै आएको छ। विशेषतः हरेक कार्यक्रममा केही न केही नयाँ कुरा बोल्दै आएका नेता ओलीको यही कलालाई कतिपय आलोचकले भने मन पराउने गरेका छैनन्। यसरी जेल नेल हुँदै देशको नेतृत्व सम्हालिरहेका ओलीलाई भने आपसी मतभेदका कारण लामो समय उनीसँगै पार्टीमा रहेर राजनीति गरेका माधव नेपाल भने पार्टीका लागि उनले कहिल्यै काम नगरेको बताउँछन्। छरिएका कम्युनिस्टहरूलाई एक गरी नेकपा बनाउन ओलीले खेलेको भूमिका विपरीत नेता नेपालले ओलीलाई विध्वंसकारी मान्छे भन्दै कहिले पनि बनाउने काम नगरेको टिप्पणी गरेका छन्। झापादेखि जेल हुँदै जेलबाट निस्किएपछि पनि पार्टीमा समस्या मात्रै खडा गरेको माधव नेपालले जिकिर गरेका छन्।